जीवनका दुई किसिमका समस्यालाई बुझ्नुपर्छ। एउटा कुरा त पक्का के बुझ्नुपर्छ भने समस्या दुई प्रकारका हुन्छन्। एउटा हामीले सल्टाउन सक्ने समस्या र अर्को नसक्ने समस्या। सल्टाउन सक्ने समस्यालाई त लागि पर्ने हो, मेहनत गर्ने हो, सल्टिन्छ। सल्टाउन सक्ने समस्या जस्तै फाँसीको फन्दाको कुरा गरेँ, त्यहाँ मेहनत गर्नु हुँदैन, मेहनत गर्यो भने फसिन्छ, छिटो मरिन्छ फाँसीको फन्दामा। तर अरू किसिमका गाँठाहरू त मेहनत गर्यो भने फुट्किन्छ, त्यसलाई ताने कि फुट्किन्छ, फाँसीको फन्दामा ताने कि झुन्डिन्छ। त्यसकारण गाँठो त गाँठै हो फाँसीको फन्दा पनि, अरू गाँठो पनि अरू गाँठै हो। एउटा गाँठो के बल गर्यो भने फुट्किन्छ, अर्को गाँठो के बल गर्यो भने सिद्धिन्छ। हेर्नुहोस् त, गाँठो र गाँठोमा फरक छ। दुई किसिमका गाँठालाई फेरि याद गर्नुहोस्, एउटा तान्यो भने निस्कने, अर्को तान्यो कि सिद्धिने, तान्यो कि झन् बढी कसिने। यो दुई किसिमका गाँठा हामीले देखिरहेका हुन्छौँ। त्यस्तै जीवनमा पनि यही दुई गाँठा जस्तै दुई किसिमका समस्याहरू आइपर्छ। एउटा समस्या कस्तो, मैले सल्टाउनै नसक्ने समस्या, त्यो साइकोलोजिकल र सोसियल समस्या सल्टाउन सक्दैन, मानसिक समस्या र सामाजिक समस्या सल्टिँदैन। तर भौतिक समस्या बहुत सजिलै सल्टिन्छ। भौतिक समस्या सल्टाउन सकिन्छ, तर मानसिक समस्या सल्टिँदैन। मानसिक समस्या र सामाजिक समस्या भनेको विचारको समस्या, यति बुझ्नु। वास्तविक समस्या भनेको धेरैपल्ट भनियो, आज पनि भन्छु, गाँस बास कपास, बेसिक निड्स जसलाई भनिन्छ, त्यो नपाउनु वास्तविक समस्या। किनकि गाँस पाएन भने मर्छ मान्छे, वास्तविक समस्या। बास पाएन भने मान्छे बाँच्न सक्दैन, वास्तविक समस्या। सुत्न पाएन भने, खान पाएन भने, लाउन पाएन भने वास्तविक समस्या। अरू जति पनि समस्या देख्छौँ नि समाजमा, उसले यो गरेन, उसले यो गरेन, उसले यो भन्नुपर्ने, यो भनिदियो, यो त सबै मेरो मनको समस्या। फेरि पनि बुझ्नुहोस्, तपाईँ हामी आज 21औं शताब्दीमा वास्तवमा भन्ने हो भने हामीसँग समस्यै छैन। खान नपाएर कोही मर्छ अब यो देशमा? मैले केही काम गरिनँ ल भनौँ, काम छैन, काम गरेन, अब म खान नपाएर मर्छु र? पहिला त त्यही भनिन्थ्यो, पढिनस् भने तैँले कमाउन सक्दैनस्, कमाउन सकिनस् भने त खान नपाएर मर्छस् भन्ने गर्थ्यो हाम्रो पालो। तर अहिले पढ्न सकेन तर खानु पाएन भनेर मर्दैन। अहिले त तपाईँलाई मानव सेवा आश्रमहरू, नीलसागर जस्ता आश्रमहरू टपक्क टिपेर चाहिँ फ्रीमा खाना, फ्रीमा लुगा, फ्रीमा छाना, तिनैवटा चाहिँ सिद्ध संस्थाहरू यत्र तत्र देशैभरि सर्वत्र छ, छैन र? त्यसकारण चाहिँ अब खान नपाएर कोही मर्दैन, त्यसकारण समस्या छैन हाम्रो। We don't have problem sir, हामी समस्याको युगबाट बाहिर आइसक्यौँ। त्यसकारण यो कलियुगमा छैनौँ हामीहरू, हामी द्वापर युगमा फर्किसक्यौँ। अब बिस्तारै त्रेतामा जान्छौँ, अलिकति समयपछि सत्यमा पुग्छौँ, त्यो पनि धेरै टाढा छैन। अब समस्या, बाहिरको समस्या सत्य युगतिर हामी निकिसक्यौँ। कलियुगबाट हामी द्वापरमा आइसक्यौँ, द्वापरबाट त्रेता सुरु हुन्छ, त्रेताबाट फेरि फर्केर सत्ययुग। सत्ययुग भनेको के हो त भने अब आउने 20 वर्षभित्र, सत्ययुग धेरै टाढा छैन, 20 वर्षभित्र संसारभरमा मान्छेले काम नगरिकन पैसा पाउँछ। विज्ञानको कुरा भन्दैछु, मनोविज्ञानको कुरा होइन, यो साइन्सको कुरा। अबको 20 वर्षमा तपाईँले गर्ने कुनै पनि काम बाँकी रहँदैन जो रोबोटले गर्न सक्छ। चाइनामा एउटा सिङ्गो हस्पिटल छ, सुरु भएको छ, जहाँ डक्टरै हुँदैन, जहाँ रोबोट हुन्छ, औषधि दिने, जाँच्ने, अपरेसन गर्ने सबै रोबोटले गर्ने छ। मान्छेको काम छ अब त्यहाँ। त्यसलाई अपरेट गर्नलाई थोरै डक्टर अहिले पनि चाहिन्छ। अहिले हामी एआईको युगमा छौँ। कुन युगमा? एआई। एआईले नै आधा काम गरिसक्यो। अबको युग एआई होइन, एजिआई, आर्टिफिसियल जेनेरेटिभ इन्टेलिजेन्स। त्यो जेनेरेटिभ इन्टेलिजेन्सले काम गर्न अब 20 वर्ष मात्रै बाँकी छ म्याक्सिमम। त्यो जेनेरेटिभ एआई आयो भने त्यहाँ कोही मान्छे चाहिँदैन। अहिले रोबोट चलाउनलाई पनि मान्छे चाहिन्छ, रोबोटलाई त बटन दबाउनु पर्यो नि, थिच्नु पर्यो। एजिआई आइसकेपछि त्यो काम पनि रोबोटले नै गर्छ, कम्प्युटरले नै गर्छ, अटोमेटिक। जसरी मान्छेले गर्छ त्यस्तै रोबोटले नै गरिदिन्छ। अहिले त रोबोटले आफै गराउनलाई स्विच थिच्नु पर्यो या भन्नु पर्यो, हामीले आदेश नदिएसम्म कम्प्युटर खुल्दैन, मोबाइल खुल्दैन। तर एजिआईमा त्यस्तो होइन हो, आदेश कसैको पर्खनै पर्दैन, आवश्यकता अनुसार।
आवश्यकता अनुसार समयमा उसले आफैले कन्ट्रोल गर्छ। त्यसकारण त्यो समय अब 20 वर्ष मात्रै टाढा छ। म्याक्सिमम भनेको त्यो, कुनै कुनै देशमा 10 वर्ष भने, हाम्रो जस्तो देशमा 20 वर्ष। अनि सबै काम एआईले गर्न थालेपछि, एजिआईले गर्न थालेपछि हाम्रो काम के? केही न केही। यस्तै हाँसेर बस्ने। केही न केही। इलन मस्कले घोषणा गरिसक्यो यो दिन अब छिट्टै आउँदैछ। त्यसमा के हुन्छ? कमाउने धमाउने काम जम्मै हामीले गर्नु परेन, एआईले गर्छ, रोबोटले गर्छ। अनि हामीलाई उनीहरूले कमाएर पैसा हामीलाई दिन्छ। गभर्मेन्टको काम त्यही हो। गभर्मेन्टले एउटा व्यवस्था के गर्नु पर्यो भने, के गर्नु पर्यो होइन, के गर्छ भने त्यो बेला पैसा बाँड्ने काम मात्रै हो। एआईले कमाएको छ, सबै नागरिकको हात भत्ता पाइने भयो। अहिले त वृद्ध भत्ता मात्रै पाउँछौँ हामीहरू, त्यसपछि वृद्ध भत्ता होइन जन्म भत्ता सुरु हुन्छ नि। जन्मेदेखि भत्तै भत्ता, भत्तै भत्ता, भत्तै भत्ता, भत्तै भत्ता। अब अधिकांश मान्छेले यसरी भत्ता पायो भने 90% मान्छे त रक्सी खाएर मर्ला जस्तो लाग्छ, किनकि उनीहरूसँग केही गर्ने काम हुँदैन। अहिले त कमसेकम अफिसमा छौँ, यो बेला पिउनु हुँदैन भनेर बसेको हुन्छ। त्यो बेला त्यो पनि हुँदैन। अबको युगमा पैसो सित्तै पाउने भएपछि मान्छे त एक जमात मान्छे पिएरै सकिने भयो, तर अर्को जमात मान्छे भने साँच्चै सत्य युग सुरु हुन्छ, जहाँ कलाकार बन्ने इच्छा भएका मान्छेले काम केही गर्नु पर्दैन, कलाको मात्रै साधन। साइन्टिस्ट बन्ने मान्छेले काम केही गर्नु परेन, साइन्टिफिक एक्सपेरिमेन्ट मात्रै गरे पुग्यो। जसको जे जे सोख छ त्यसमा मरिमेटेर चाहिँ डुब्ने सिक्नु पर्यो। त्यो भनेको तिनवटा कुरा त छ, कला, अध्यात्म र विज्ञान। यो तिनवटा सेक्टर जुन छ त्यो सेक्टरमा डुब्ने मात्रै काम हुन्छ क्रिम मान्छेहरूको काम। कलाको माध्यमबाट कोही उठ्छन्, अनि विज्ञानको माध्यमबाट अर्को, अध्यात्मको माध्यमबाट अर्को। यसरी तीन किसिमका मान्छे यो त बाँच्छन्, किनकि उनीहरू बाँच्ने बहाना छ आफूमा डुब्ने, कलाको माध्यमबाट, विज्ञानको माध्यमबाट, अध्यात्मको माध्यमबाट। जो आफूमा डुब्न सक्दैन रक्सीमा डुब्छ। अबको नारा के त भन्नाले या त आफूमा डुब्न सिक या त रक्सीमा डुब्न तयार। रक्सियाहरूलाई त बहुत खुसी लाग्यो होला। हामी सबै त्यही युगतिर लिटरल्ली यो दर्शन होइन, यो सूचना हो, यो प्रवचन होइन, यो सूचना हो। तपाईहरूलाई सुसूचित गरी समयमै कि अब हामी त्यो युगमा जाँदैछौँ, छिरिसकेका छौँ। त्यसकारण हाम्रो समस्या घाँस बाँस कपास नपाउने समस्याबाट हामी बाहिर आइसकेका छौँ र अब कमाउन बाध्यता, घाँसको लागि, बाँसको लागि, कपासको लागि त कमाइरहेका छौँ, त्यो बाध्यता आगामी वर्षमा समाप्त हुँदैछ। अब कतिलाई लाग्ला अब 20 वर्ष बाँचिएला कि नबाँचिएला, किनकि अलिक बेसी बेसी पिउन थालिसकेको छ। त्यो युगमा हामी प्रवेश गरिसकेको कारणले गर्दा अब सिक्ने कुरा अघि भने जस्तै नकारात्मक घटना घट्दा पनि खुसी कसरी, that's all. त्यही हो अध्यात्म। तपाईँ साइन्टिस्ट बन्न सक्नुहुन्छ, तपाईँ कलाकार बन्नु, जे जे त्यस कारण तपाईँका छोराछोरीलाई यो घोक्रे ठ्याक लाएर स्कुल पठाइरहने त्यो समस्या अब छैन, यो बेकारको कुरा। उनलाई उनी जेमा डुब्न सक्छ त्यो गर्न दिनु। हेर्नुहोस् है, हे आमा बाबाहरू हो, हे प्यारेन्ट्सहरू हो, मेरो छोराले पढेन भनेर चिन्तित नहुनु। पढाइको कुनै काम छैन, सबै रोबोटले गर्छ, कम्प्युटरले गर्छ। तपाईँको छोराछोरीले जति पढ्नुभयो धन्न, 10 क्लास पढे पुग्यो, 12 क्लास पढे पुग्यो, त्योभन्दा बेसी अब पढ्नु पर्दैन। अब उसले आफूमा डुब्न सिक्नु। तर तपाईँका छोराछोरी त, हाम्रा छोराछोरी त, प्रायका छोराछोरी त आफूमा डुब्न त सिक्दै सिकेन, ऊ अरूमा डुब्न खोज्छ। या त अरूमा डुब्नलाई ऊ पछि पछि लागिरहेको छ, जसरी चाहिँ गाईको पछाडि साँडे लागे जस्तै अरूमा डुब्न, या त अरूलाई डुबाउनको लागि लागिपरेका छन् एक जमात मान्छेले, त्यसलाई यसरी गरेर बसेका छन्। एक जमात मान्छेहरू अरूलाई डुबाउनुमा चिन्तन गरिरहेका छन्, अर्को अरूमा डुब्नको लागि चिन्तन गरिरहेका छन्। गर्नुपर्ने के? आफूमा कसरी डुब्ने, कलाको माध्यमबाट या विज्ञानको माध्यमबाट या अध्यात्मको माध्यमबाट। अब अन्तिम कुरो के त, अन्तिम सन्देश के त यो प्रवचनको भने, नकारात्मक घटना जीवनमा हुँदाखेरि हुन्छ त्यो सकारात्मक कसरी बन्ने भनेर पत्ता लगाउनलाई केही ठुलो काम गर्नु पर्दैन, बुद्धिको प्रयोग गरे पुग्छ। प्रयोग गरे पुग्छ। बुद्धि माने के त? के हो बुद्धि? बुद्धि कसरी प्रयोग हुन्छ? बुद्धि प्रयोग हुन्छ क्युरियोसिटीबाट। क्युरियोसिटी भनेको उत्सुकता, अनि उत्सुकतामा त क्वेसन हुन्छ। के हुन्छ? क्वेसन। क्वेसन। अब क्वेसन के हेर्नुहोस् है, दुई किसिमको समस्या आउँछ। म खास गरी हाम्रो मेयर साहबलाई सम्बोधन गर्दै, हजुरले काम गर्दाखेरि या अरूले पनि हजुरलाई यहाँ प्रतिनिधि पात्र बनाए, काम गर्दाखेरि पहिला प्रश्न आफूलाई के गर्नु पर्यो, यो हामीले सल्टाउन सक्ने या मैले सल्टाउन सक्ने समस्या हो कि यो सल्टाउन नसक्ने समस्या हो, पहिला आफूलाई सोध्नु, दिमागलाई बुद्धि प्रयोग गरेको थियो। यदि सल्टाउन सक्ने वर्गमा पर्यो भने अब त्यसको लागि कार्यान्वयनतिर कुदिहाल्नुपर्छ, त्यसलाई अविलम्ब, विलम्ब गर्नु हुँदैन, किनकि विलम्ब गर्यो भने रात रह्यो अग्रात पलायो भने जस्तै त्यो समस्यालाई समयमा सम्बोधन गरेन भने justice delayed is justice denied. लमा एउटा विश्वविख्यात भनाइ छ, justice delayed is justice denied. यदि समयमा न्याय दिएन भने त्यो पनि अन्याय नै हुन्छ। अब मलाई चाहिँ मुद्दा छिनोफानो गर्नुपर्ने चाहिँ अर्को सालमा या यो वर्षभित्र, 20 वर्षपछि चाहिँ मुद्दा छिन्नोफानो गरेर म जितेर आएर के गर्ने, म क्यान्सर भइसकेँ, म अस्पतालमा पुग्छु, अब म मरि पनि सकेको हुन्छु। कति मान्छेको हालत त्यो छ। न्याय त भयो, 20 वर्षपछि न्याय भयो, त्यो न्याय अन्याय। फेरि पनि बुझ्नुहोस्, समयमा तपाईँले न्याय गर्न सकेन भने ढिलो गरेको न्याय पनि अन्याय नै हो। त्यसकारण जुन काम मैले तुरन्त सल्टाउन सक्छु लागि पर्यो, जुन काम मैले सल्टाउनै सक्छु गरिहाल्ने। र त्यो गुण मैले हजुरको मेयर साहबमा यहाँ देखेको छु। उहाँले यदि उहाँ पोखरामा नआउनु भएको भए यो कार्यक्रम यति छिटो म यहाँ आउँदैन थिइनँ, किनकि त्यहाँ कार्यक्रम चलिरहेछ, शिविर चलिरहेछ। त्यो शिविर छोडेर पनि किन आएँ त भन्नाले अब मेयर साहब आउनु भएपछि त उहाँको मर्यादा राखेर पनि मैले आफूलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने बुझाइ भयो नि। नत्र भने यसको अवधारणा त हाम्रो दुर्गा सरले उहाँ हाम्रो 5 दिनको शिविरमा बस्दा एउटा कार्यक्रम हामीहरू कहाँ लग्नु पर्यो भन्ने मानसिकता बनाउनु भएको, अनि उहाँले यही मानसिकता अनुरूप मेयर साहबलाई ल्याउनु भयो। मेयर साहब आउनु भएको भए ठिकै छ, गरौँला नि, समय हाम्रो अहिले शिविर चलिरहेछ भनेर टालटुल गर्नु मिल्थ्यो। भर्खरै मात्रै झापामा कार्यक्रम 15 दिनको कार्यक्रम सके आएको, त्यसकारण तुरन्तै बाहिर निस्कने स्थिति थिएन। तर मेयर साहब आउनु भएपछि एक किसिमबाट म प्रेमिल रूपमा नै बाध्य भएँ भनेर हिजो पनि भने मैले। किन भन्नाले उहाँले त्यो आफूले सल्टाउन सक्ने समस्यालाई तुरन्तै सल्टाउनु हुन्छ भन्ने कुराको उदाहरण त्यो हो कि आफैले सक्ने कुरा गरिहाल्नुपर्छ। त्यो गर्यो भने त्यो काम चाहिँ छिटो बन्छ। अब सल्टाउन नसक्ने समस्या पनि त आउँछ, यो मेरो बसकै कुरा होइन, त्यो मेरो बसको कुरा होइन। त्यस्तो अवस्थामा मैले के गर्न सकिन्छ भने फेरि पनि प्रश्न सोध्ने हो दिमागलाई। फेरि पनि दिमाग, यो दिमाग भनेको बायो कम्प्युटर हो, यो बुझ्नु होला सबैलाई मेरो निवेदन छ। के बुझ्नु होला भने दिमागले हाम्रो लागि काम गर्छ कि गर्दैन, गर्छ कि गर्दैन, मेरो प्रश्न हो। गर्दैन, यो कुरा बुझ्नुहोस्। दिमाग भनेको तटस्थ छ, यो कम्प्युटर हो, बायो कम्प्युटर। त्यसकारण दिमागले तपाईँको लागि काम गर्दैन, तपाईँले काम गराउनुपर्छ दिमाग। नत्र भने आत्महत्या गर्ने मान्छेहरूलाई पनि त दिमागैले आत्महत्या गर्नु उस्काएको हो नि। ल मर्ने विचार गर्यो भने दिमागलाई मर्नु हुँदैन भन्दैन। ए मर्ने भनेको डोरी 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 किनेर मर, झुन्डेर मर, मलाई त्यो डर लाग्छ भन्नु होइन, त्यसमा विष खाएर मर्नुहुन्छ। पैसा छैन भन्नु होइन, म आइडी दिन्छु, आम फालेर मर, पैसा तिर्नु पर्दैन भन्नु। ल दिमागले तपाईँलाई बचाउने हो भने दुनियाँमा कोही पनि मान्छे आत्महत्या गर्न सक्छ हो होइन भन्नुहोस् त। फेरि पनि सिरियस भएर सोच्नुहोस्, यदि तपाईँको दिमाग तपाईँको पक्षमा रहेको भए यदि मान्छेको दिमाग मान्छेको पक्षमा काम गर्ने हो भने धरतीमा आत्महत्या हुँदैन। दिमाग आफ्नो पक्षमा काम गर्दैन, गराउनुपर्छ त्यसलाई। तपाईँले कसरी मर्ने भनेर सोध्न साथ उसले यसरी मर्ने जवाफ दिन्छ, किनकि ऊ तपाईँको पक्षमा छैन, ऊ कम्प्युटर हो। उसलाई तपाईँको पक्षमा पार्नलाई प्रश्न गर्ने कला सिक्नुपर्छ, जो अहिलेसम्म वैज्ञानिकहरूले बाहेक मान्छेले सिकेकै छैन। वैज्ञानिकहरूले त त्यही सिकेर वैज्ञानिक बनेका हुन्। हेर्नुहोस् है, वैज्ञानिकहरूले बाहेक सामान्य मान्छेले त प्रश्न गर्ने कला जिन्दगीभर सिक्ने, सफल मान्छेले मात्रै सिक्ने कुरा हो। सिक्ने के त? प्रश्न गर्ने कला। अब हामीलाई स्कुलमा त प्रश्न गर्ने कला होइन, एन्सर दिने कला सिकेर ल्यायो कि। त्यहाँ प्रश्न उनीहरूले नै प्रश्न गर्छ, गाईको चारवटा खुट्टा छ भनेर पढाउँछ, अनि गएर सोध्छ कतिवटा खुट्टा छ, पहिल्यै चारवटा भनेर भने होइन। त्यो जवाफ मैले दिएर मेरो बुद्धि बढ्छ, त्यसलाई एजुकेसन भन्छ। Can you imagine it? संसारमा सबभन्दा बोरिङ कुरा केही छ भने एजुकेसन सिस्टम छ। मान्छेलाई यो सबैलाई गरिब बनाइराख्ने कार्ल मार्क्सले भने जस्तो शोषकहरूको काम होइन, एजुकेसनको काम। सबैलाई गरिब बनाइराख्ने हो। किन भन्नाले एजुकेसनमा क्रिएटिभिटी नै छैन, सबै कुरा रिपिटेसन। दिमागमा त क्रिएटिभ आइडिया हुनुपर्छ। त्यो क्रिएटिभ आइडियाको लागि एन्सर दिएर दिने होइन, क्वेसन गर्ने कला सबभन्दा ठुलो कुरा हो। साँच्चै एजुकेसन, मैले शिक्षा चाहिँदैन भनेको होइन, शिक्षाको विरोध होइन यो। फेरि कति मान्छेलाई लाग्ला यो त शिक्षाकै होइन, शिक्षाको विरोध होइन, शिक्षा प्रणालीको विरोध। किनकि जसरी पढाइयो हामीलाई मूर्ख बनाउनलाई पढाइयो, किनकि त्यहाँ पहिल्यै भनेर ल्याउँछ, भनेको कुरा मैले एन्सर दिएँ। मैले योभन्दा अगाडिको प्रवचनमा पनि के भनेको थिएँ भने, कोही मान्छे चिट लिएर जान्छ नि, त्यसलाई समात्यो भने रेस्ट्रिकेट त गर्न सक्छ। चिट चोर्नु त अपराध मानिन्छ होइन, कसैले कागजमा चिट चोर्छ, अब कण्ठस्थ गरेर दिमागमा पढेर जाने मान्छेले पनि चितै चोरेको होइन र त्यो। एउटाले कागजमा चिट चोर्छ, अर्कोले दिमागमा चिट चोर्छ, के फरक भयो? दुवै चोर हो। अब यस्ता चोरहरूले देश चलाउने रे। नेपालमा 60 वर्षभन्दा बढी एसएलसी जाँच चल्यो। हरेक एसएलसीमा त्यो बेला बोर्ड फर्स्ट भनेर घोषणा गरिन्थ्यो। कमसेकम 60 जना देशको सबभन्दा नम्बर बढी ल्याएर पास गर्ने मान्छे त 60 जनाभन्दा बढी थिए नि। तर त्यसमा हामीले नाम जानेको को? त्यो एकजना बाहेक अरू को? Can you imagine? Top लेभलका मान्छे पनि हराउँछ संसारमा। अब यो सामान्य पास डिस्टिङ्क्ट केस्टिङ, Can you imagine it? It doesn't carry any meaning. त्यसकारण एजुकेसनको प्रणाली गलत छ। प्रणाली सच्याउनु हो भने फिनल्यान्डको एजुकेसनलाई फलो गर्नुहोस्। संसारको अहिलेको सबभन्दा राम्रो एजुकेसनको मोडल फिनल्यान्ड। नेपाली तपाईँहरू टिचर हुनुहुन्छ, प्रधान अध्यापक हुनुहुन्छ भने सरकारलाई जोड दिने चाहिँ एउटा तरिका के त, फिनल्यान्डको मोडालिटीमा एजुकेसन चाहियो, जापानको मोडालिटीमा एजुकेसन चाहियो, जहाँ बच्चाहरूलाई चाहिँ त्यो होमवर्क गर्ने होइन, होमवर्क त फाल, होमवर्क त हुँदै हुँदैन। होमवर्क माने त्यहाँ के त, टोयलेट सफा गर्नु, त्यो पनि एजुकेसनको पार्ट हो। रुख चढ्नु त्यो पनि एजुकेसनको पार्ट हो। सामाजिक सेवा गर्नु त्यो पनि एजुकेसनको पार्ट हो। आमा बाबालाई सघाउनु त्यो पनि एजुकेसनको पार्ट हो। ल यो ल्याउनु त अहिले त जति जति चाहिँ पढेर गयो घरको सिनको धरी भाँच्न छोडिदिन्छ छोराछोरीले, हो होइन? सर्पलाई दुध पिलाए बराबर। हाम्रो शिक्षा त त्यो हो अहिले। त्यसकारण जापानको शिक्षा त्यो होइन। जापान सबभन्दा नजिक त जापान हो नि फिनल्यान्डभन्दा, एसियामै छ। त्यसकारण त्यो मोडालिटीको एजुकेसन। खैर सोच्नुहोला, यहाँ प्रधान अध्यापक धेरै हुनुहुन्छ, सोच्नुहोला। अब मैले यहाँ आर्ट अफ क्वेसनिङको कुरा गरेको। जीवनमा हामी सबैले बुद्धि विकास गर्ने भनेको क्वेसन गर्ने कला हो, एन्सर दिने कला हो। एन्सर दिएपछि तपाईँ मिसिन बन्छ, मिसिनले मात्रै एन्सर दिन्छ। क्वेसन चाहिँ गर्ने काम चाहिँ तपाईँको, मान्छेले मात्रै गर्न सक्छ, मिसिनले गर्न सक्दैन। याद राख्नु, कम्प्युटरले क्वेसन गर्न सक्दैन, दिमागले क्वेसन गर्न सक्छ। सो क्वेसन गर्नु के त भने यो समस्या मैले सल्टाउन सक्ने कि नसक्ने भनेर पहिलो क्वेसन। ल सल्टाउन सक्ने, वर्ग छुट्यो, अब सक्ने अथवा नसक्ने। सक्ने हो भने तुरन्तै काम गर्नु पर्यो, सकिँदैन जवाफ आयो सक्दैन, यो समस्या सल्टिँदैन। जस्तै श्रीमान मरे, श्रीमती मरिन्, बाउ मरे या चाहिँ आमा मरिन्, आमा बित्नुभयो, बाउ बित्नुभयो, या चाहिँ श्रीमान बित्नुभयो या श्रीमती बित्नुभयो, यो सबै त बितेकै हो नि, परिवारभित्रकै मान्छे बितेको हो। तर समस्या एउटै हो, फरक छ।
बाउ बित्यो भने अर्को बाउ पाउन सकिँदैन, सकिन्छ कि ट्राई गर्ने? तपाईँले ट्राई गरेर पनि जेनेटिकल कोड त मिल्दैन। मान्न सकिन्छ, यसलाई बाउ सरह मान्न सकिन्छ। हुन त अब गुरुलाई पनि बा भन्छ, गुरुबा भन्छ नि, गुरुबा, केपी बा, है बा त धेरै छन् नि, त्यो मानेको बा भयो, त्यसले मेरो जिन्स त मिलाउँदैन, जेनेटिकल कोड त मिल्दैन। त्यसकारण बाउ बित्नुभयो, आमा बित्नुभयो भने त्यो बाउ आमालाई मैले रिप्लेस गर्न सक्दिनँ, सक्यो? त्यहाँ सोच्नै पर्दैन, किन सकिँदैन। तर श्रीमान बित्यो, श्रीमती बितिन् भने रिप्लेस गर्न सकिन्छ, सकिँदैन? ए भन्न भन्न भाइ हो, डराएर किन बस्या, दायाँ बायाँ स्वास्नी छ कि भनेर हेर्नु भएको क्या हो, लोग्ने छ कि भनेर हेर्नु भएको क्या हो? सकिन्छ नि, डराउनु पर्दै पर्दैन। लोग्ने मऱ्यो भने अर्को लोग्ने आउँछ, स्वास्नी मऱ्यो भने अर्को स्वास्नी आउन सक्छ। If you want, तपाईँको चाहना छ भने त सकिन्छ नि, you can change the problem. तर बाउ मऱ्यो भने अर्को बाउ कहाँबाट आउनु, अर्को आमा कहाँबाट आउनु, समस्या त समस्यै हो नि। त्यसकारण हाम्रो जीवनमा पनि यस्तै समस्या, बाउ मरे जस्तो समस्या पनि आउँछ, लोग्ने मरे जस्तो पनि समस्या आउँछ। पहिला त सोच्नु पर्यो, यो कुन समस्या हो, यो बाउ मरे जस्तो कि लोग्ने मरे जस्तो हो? लोग्ने मरे जस्तो हो भने चाहिँ जम्प गरिहाल्नु, ट्राई गर्नु, अब चेन्ज हुन्छ। स्वास्नी मरे जस्तो हो भने ट्राई गर्नु, तर आमा मरे जस्तो, बाउ मरे, अब तपाईँले ट्राई गर्नु छोड्नु। ट्राई गरे कि तपाईँ चाहिँ डिप्रेसनमा जान्छ, किन त्यो चल्टिँदैन त्यो प्रब्लम। अब यसलाई के गर्ने? एउटा सिम्पल तरिका त स्वीकार गर्ने हो। यस्तै हो दैवको लीला, यस्तै हो स्वीकार। म स्वीकारको कुरा गर्दिनँ, किनकि स्वीकारमा फाइदा हुँदैन तपाईँलाई, म तपाईँको पक्षमा छु। फाइदा उठाउनु के फाइदा त भने all you have to ask a question, यो समस्याको फाइदा के हो? किनकि हरेक नेगेटिभ समस्याले पोजिटिभ फाइदा ल्याएको हुन्छ। मैले धेरै अगाडि एउटा उदाहरण दिने गर्थेँ। जस्तै मेरो घरको आँगनमा कसैले बम हानेर उडाइदियो आँगन, अनि त्यहाँ चाहिँ ठुलै भ्वाङ पर्यो, ठुलै पोखरी भन्यो, पोखरी जस्तै भ्वाङ पर्यो। अब त्यो भ्वाङ पर्यो, त्यहाँको माटो उछिन्यो यत्रतत्र, समस्या त भयो नि। अब त्यो समस्यालाई सल्टाउन सक्छु, तर धेरै खर्च हुने भयो, किन भन्नाले माटो फेरि ल्याएर चाहिँ भर्नु पर्यो। अब माटो भरेर पुरेर फेरि मेरो जमिन जस्ताको तस्तै हुन्छ, मेरो पैसा जान्छ, टाइम जान्छ, हो। त्यसकारण यस्तो भ्वाङ पर्यो भने प्रश्न गर्ने, यसको फाइदा के? के फाइदा होला नहोला? माछा पाल्नु न, फेरि उहाँ परेर हेर्नु भयो, फ्रीमा पोखरी बनेको छ, त्यो बम हान्नेलाई धन्यवाद दिनु। अर्को एउटा बम चाहिँ मेरो त्यहाँ अर्को एउटा जग्गा छ, त्यहाँ पनि हान्ने। यो उदाहरण मात्रै हो, फेरि बमै हान्नु पर्दैन, प्वाङ पार्नु। यदि तपाईँको जमिन प्वाङ पर्यो भने जस्ताको तस्तो पार्नै पर्दैन, जस्तो बनेको छ त्यसको फाइदा हुन्छ। बाउ मरोस्, आमा मरोस्, दाइ मरोस्, भाइ मरोस्, त्यति मात्रै होइन, आफै मरोस्, सबैको फाइदा हुन्छ। And all you have to discover is what is the benefit of adversary. All you have to discover is what is the benefit of adversary, adversities. जीवनमा जे जति चाहिँ दुर्भाग्य घट्छन् त्यो सबै दुर्भाग्यमा सौभाग्य बोकेर आएको हुन्छ। त्यो पत्ता त्यतिकै लाग्दैन, एन्सरले लाग्दैन, क्वेसचनले मात्रै लाग्छ। यसको फाइदा के हो? That's it. यसको फाइदा के हो? यही मात्रै सोच्नुहोस्, यसको फाइदा के हो? गैँडा खुब मारिने गरिन्थ्यो चितवनमा पोचरहरूले द्वन्द्वकालमा। अनि त्यहाँ एउटा आर्मीहरूले एउटा कार्यक्रम राखेको थियो, त्यो कार्यक्रमलाई सम्बोधन गर्नलाई मलाई बोलाउनु भएको थियो क्याम्पभित्रै। अनि कर्नल साहबहरूको साह्रै ठुलो पीडा के त भन्दा दिनदिनै गैँडा मारिँदैछ है, हाम्रो त पदै धरापमा परेको छ, त्यहाँ बसेर समस्या सल्टिँदै सल्टिँदैन, त्यत्रो आर्मी परिचालन पनि गरेको हुन्छ, तैपनि मारिएको हुन्छ, किनकि काल द्वन्द्वकाल थियो, जसरी पनि मारिरहेको थियो। अनि उहाँहरूको जिज्ञासा के त भन्नाले यो समस्यालाई कसरी सल्टाउने? मैले भने सर यो तपाईँको बसको कुरा हो कि होइन, त्यति मात्रै, this is the question. Colonel साहब तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, म यसलाई चाहिँ जोगाउन सक्छु कि सक्दिनँ? सक्ने जति सबै परिचालन भइसक्यो, गर्नु त गरेकै हो। अब त्यति गर्दा पनि सकेन भने यसको समाधान मजाले सुत्न सिक्नुहोस्, किनकि तपाईँको बसको कुरा होइन भने जुन कुरा मेरो बसको कुरा होइन त्यसमा सुत्न पर्दैन। त्यहाँ उठिरह्यो भने निद्रा लागेन भने के हुन्छ? डिप्रेसन। त्यसकारण कतिपय कुराहरूलाई स्वीकार्नुपर्ने हुन्छ, किनकि त्यो मेरो बसको कुरा होइन। नभन्दै गजबको कुरा भयो। त्यसको केही समयपछि चाहिँ द्वन्द्वकाल समाप्त भएपछि यो समस्या भएन। अनि त्यो बेला चाहिँ कर्णेल साहबले एकचोटि एउटा ओकेजनमा के भन्नुभयो भने ओहो, हजुरले मलाई चाहिँ गजबको आइडिया दिनुभयो। त्यो बेला मैले चाहिँ नसक्ने कुरा सल्टाउने कोसिस गरेको भए म डिप्रेसनमा जान्थेँ, तर हजुरले भन्नुभएपछि अरूलाई त भन्नु भएन, म सुत्न थालेँ। सक्ने जति गर्ने, नसक्ने गएर सुत्ने। के रे, सक्ने जति गर्ने, नसक्ने गरी सुत्ने। यदि सुत्न सकेन भने गैँडा मात्र होइन, पालो आफ्नो पनि आउँछ, मारिने पालो आफ्नो हुन्छ। त्यसकारण जाँदा जाँदै यो कुरा बुझ्नुहोस्, हाम्रो काम भनेको नकारात्मक घटनालाई पनि सकारात्मक रूपमा चेन्ज गर्न सक्नेलाई चेन्ज गर्ने, नसक्नेलाई यसको फाइदा कसरी लिन सकिन्छ, बेटर कसरी बनाउन सकिन्छ, त्यही सोच्ने हो। जाँदा जाँदै हामी त पशुपतिनाथको देशको मान्छे, त्यसकारण पशुपतिबाट के सिक्नुपर्छ भने शिव भनेको, शिवको अर्थ चाहिँ कल्याण हो, सबैलाई थाहा छ। शिव सत्यम शिवम सुन्दरम। तर शिवको अर्को अर्थ छ संहार। शिव त संहारको देवता हो, यो पनि त थाहा छ नि होइन? The god of destroyer. यसको मतलब के हो? बहुत गम्भीर छ कुरा। जहाँ डिस्ट्रक्सन हुन्छ त्यहाँ मात्रै कल्याण हुन्छ, त्यसलाई विनिर्माण भनिन्छ, डिकन्स्ट्रक्सन भनिन्छ इङ्ग्लिसमा। यो दुई शब्द नेपालीमा विनिर्माण, इङ्ग्लिसमा डिकन्स्ट्रक्सन। डिस्ट्रक्सन होइन, डिस्ट्रक्सन समाप्त, कन्स्ट्रक्सन बनाउनु। तर डिस्ट्रक्सनैबाट पनि फाइदा लिएर बनाउनुलाई के भनिन्छ? डिकन्स्ट्रक्सन, विनिर्माण। हामीले शिवको देशमा बसेका मान्छेले सिक्नुपर्ने यही कुरा हो, विनिर्माणको कला। जहाँ कुनै चिज ध्वस्त हुन्छ, बिग्रिन्छ, त्यसलाई त्योभन्दा बेटर फाइदा लिने गरी विनिर्माण हुन सक्छ। त्यसपछि तपाईँ दुखी भएन। किन भन्नाले एउटा काम बिग्रियो, अब त्यसको चाहिँ बहुत बढी फाइदा हुन्छ भन्ने ठ्याक्कै पत्ता लाग्यो भने तपाईँ दुखी हुँदैन। दुखी त किन हुन्छ? बेफाइदै बेफाइदा देखेपछि दुखी हुन्छ। तपाईँ दुखी किन भएको? बाउ मर्दा, आमा मर्दा, दाइ मर्दा, या चाहिँ पैसा हराउँदा, या कसैले छोडेर जाँदा, सबैमा फाइदा हुन्छ। त्यो पत्ता नलागेकोले मान्छे मेन्टल प्रब्लम बोक्ने, पत्ता लागेको भए खुसी हुन्छ। पत्ता कसरी लगाउने? You have to ask to yourself question, यसको फाइदा के हो, कसरी फाइदा लिन सक्छु म यसबाट? जस्ताको तस्तै फाइदा आउँदैन, फाइदा घुमाएर आउँछ। जस्तै तपाईँलाई गर्लफ्रेन्डले छोडिदियो, झुन्डिएर मरेका हुन्छन् कति मान्छे। किन झुन्डिएर मर्नु पर्यो? यसको फाइदा के हो भनेर एउटा प्रश्न गर्नुहोस् त। ले त्योभन्दा राम्री आउने द्वार खुल्यो, फाइदा होइन त्यो। बोयफ्रेन्डले छोड्यो, ले दुनियाँमा 4 अरब केटाहरू छन्, यही मराएको पछि पछि किन लाग्नु पर्यो? फाइदा होइन त्यो। आत्महत्या गर्नुपर्छ, डिप्रेसनमा जानुपर्छ, पर्छ। ल मेरो छोरा बिग्रियो भनेर किन दुखी भएको? आफू पनि त छोरा हो नि कसैको, बचाऊ आफूलाई। तपाईँ छोरा होइन कसैको? Thank you, जय होस्।